अहिले हामी गौशाला नगरपालिकाको वडा नम्बर 6 फुलकाहाँको मुसहरी टोलमा उपस्थित भएका छौँ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यो अहिले तपाईँको मङ्सिर महिना बितिरहेका छन् र तपाईँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था र व्यवस्था तपाईँ हेर्न सक्नुहुन्छ। यो वडामा विकास कति भएको छ, विकास भएको प्रमाण तपाईँको आँखाको अगाडि छ। यो अहिले मङ्सिर बितिसकेका छन्, बितिरहेका छन्, तर अहिले पनि हिलो बाटोमा जस्ताको त्यस्तै छ। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ वडा नगरपालिका यो 6 पर्छ। यो यहाँका नेता, यहाँका जनप्रतिनिधि र गौशालाका जनप्रतिनिधिमा के फरक छ दर्शकवृन्द, जो तपाईँ हेर्न सक्नुहुन्छ। भन्नको लागि सबैले भन्छन् हाम्रो गाउँठाउँको सरकार हो, हाम्रो स्थानीय सरकार हो, तर व्यवस्था र प्रक्रियामा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँको व्यवस्था तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका जनताका कति दुःख र कति पीडा भएको होला जो तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। यहाँ यही हो गौशाला नगरपालिकाको विकास भएको ठाउँ, व्यवस्था भएको ठाउँ यही हो। अब यसबाट तपाईँको गौशालाबाट मात्र होइन, यो मोहतरी र सर्लाहीको अन्तिम अवस्थामा रहेका छन् यो फुलकाहा वडा नम्बर 6 को, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। हुन यो त मुसहरी टोल हो, किनभने मुसहरी टोलमा बोल्नेवालालाई को बोल्छ यहाँ, किनभने यहाँ अति गरिब अति विपन्न परिवारका व्यक्तिहरू हुनुहुन्छ, अति बोल्न सकिँदैन यिनीहरू। र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ नबोल्नेको र बोल्नेको पिठो पनि बिकिन्छ नि, नबोल्नेको मिठो पनि बिकिँदैन। यही अवस्था हो गौशाला नगरपालिकाको वडा नम्बर 6 मुसहरी टोलका। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो हिलो किन भरिएको छैन? यहाँका जनतालाई, यहाँका स्थानीयसँग नगरपालिकाको र वडा कार्यालयको केही मतलब जस्तो लागिरहेको छैन। तर यस सम्बन्धमा हामी वडा नम्बर 6 का वडा अध्यक्ष राम सोगारजीसँग मैले सम्पर्क गर्न खोजेका थिएँ, तर उहाँ हतारमा हुनुभएको कारणले गर्दाखेरि भेट त हुनु भएन। तर उहाँले यति कुरा मलाई मात्र भन्नुभएको छ, नगरपालिकासम्म हामी पटक पटक डोजर माग गरेका छौँ, तर डोजर दिएको छैन। आज भोलि मात्र टाइम मात्र समय बढाउँदै गइरहेका छन्। डोजर नदिएको कारणले गर्दाखेरि यो थाललाई हामीलाई, यो हिलोलाई हामी पुर्न सकेका छैनौँ। वास्तवमा गौशाला नगरपालिकालाई किन दिएको छैन यहाँलाई, के कारण छन्? यो गौशाला नगरपालिकाको मात्र सरोकार होइन, यो वडा कार्यालयको पनि सरकार हो। वडा सरकारको दायित्व के बन्छ त तपाईँ हेर्न सक्नुहुन्छ। दायित्वको त कुरै अलग हुन्छ दर्शकवृन्द, तर समयको बेलामा, चुनावको बेलामा धेरै आश्वासनहरू दिनुहुन्छ नेताहरू, विकास गर्छु, विकासको त कुरै गर्नु। तपाईँ हेर्न सक्नुहुन्छ कति विकास गरेको छ गौशाला नगरपालिकाले, यो तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँको आँखाको अगाडि यो भिडियो म बनाइरहेको छु दर्शक, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो मङ्सिर महिना हो, अहिले हरेक गाउँको हिलो सुकेको होला, तर फुलकाहाँको गौशाला नगरपालिकाको हिलो अहिलेसम्म पनि सुकेको छैन। हेर्न सक्नुहुन्छ यहाँ कल पनि छैन, कहाँबाट पानी आउँछ त्यसको व्यवस्था पनि छैन। तर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो मुसहरी टोला हो। यो गरिब, यो त भोट दिने बेला मात्र हुन्छ मुसहरहरू, यो भोट दिनको लागि मात्र मुसहरहरू जन्मेका हुन्छन्। विकास गर्न त ठुल्ठुला जातिको मात्र हुन्छन्, तर भोट लिने बेलामा यहाँको भोटले नै नगर प्रमुख जितेको होला, वडा अध्यक्ष पनि जितेको होला, तर अहिले विकास गर्ने बेलामा ठुल्ठुलो वडा कार्यालयमा, ठुल्ठुलो वडामा मात्र विकास भएको जस्तो अनुभव भइरहेका छन्। यदि विकास भएको भए वास्तवमा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति दुर्लभ, कति तरिका, कति व्यवसायी, कति मर्यादित ढङ्गले विकास भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। वास्तवमा गौशाला नगरपालिकाको यो स्थिति छ भने योभन्दा विडम्बना के होला दर्शकवृन्द। यो एउटा हिलो भराउन सक्दैन भने यो नगरपालिका, यो वडालाई कसरी अगाडि बढाउन सक्नुहुन्छ जनप्रतिनिधिहरू? यो बेला आएको छ यहाँ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका युवाहरू केही पनि बोल्न चाहिरहेको छैन, किन मुसहर जातिलाई डर लाग्छ यहाँ बोल्नमा, केही मलाई केही भन्छ कि, केही मलाई गरिदिन्छ उनीहरू कि, त्यस कारणले उनीहरू बोल्न चाहिरहेको छैन। तर तपाईँलाई वास्तविकता म देखाउन गइरहेको छु। हेर्नुहोस्, यही वास्तविकता हो दर्शकवृन्द। यो गौशाला नगरपालिकामा विकास भएको यो नमुना हो। गौशाला नगरपालिकामा करोडौँको बजेट फ्रिज हुन्छन्, वडामा पनि बजेट फ्रिज हुन्छन्, तर विकास भएको हामी अनुभव देखिरहेको छैन, अनुभव पनि भइरहेको छैन। जो तपाईँ हेर्न सक्नुहुन्छ यो गौशाला नगरपालिकाको वडा नम्बर 6। हुन त यो हाम्रो प्रदेश सभा अथवा भूतपूर्व गृहमन्त्री अर्थमन्त्रीको गाउँ पनि यही हो, उहाँको वडा पनि यही हो। तर एउटा मन्त्रीको गाउँमा, भूतपूर्व मन्त्रीको गाउँमा यस्तो अवस्था आउँदा कसैले पनि सोचेको छैन होला। तर आज म देखिरहेको छु, तपाईँ पनि हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ, यो फुल कहाँको अवस्था हो। यहाँबाट विभिन्न पार्टीको नेताहरूले जितेन गएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो अवस्था कसरी आयो? यदि अवस्था आउँछ भने हाम्रो जनप्रतिनिधि किन चाहियो? जनप्रतिनिधिको काम के हो, कर्तव्य के हो? यो सबैलाई सोच्नुपर्ने विषय हो दर्शकवृन्द। तर मत लिने बेलामा, भोट लिने बेलामा मात्र यहाँ सबै जाति एक हो भनेर नारा लगाउनुहुन्छन्। तर आज यहाँको दलित जाति यस टोलामा बसी बसोबास गर्दै आइरहेका छन्। तर दलित जातिको पहुँच नभएको कारणले गर्दाखेरि दलित जातिहरू नै विशेष गरी यसमा मर्कामा परेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। यसबाट विशेष गरेर दलित जातिहरू बसोबास गर्ने टोला हो यो, जो तपाईँ हेर्न सक्नुहुन्छ। त्यसर्थ आज हामी यो भिडियो यस कारण बनाइरहेका छौँ, वास्तवमा यहाँका जनप्रतिनिधिको ध्यान आकर्षण होस्, किनभने उहाँ त चार चक्का गाडीमा चल्नुहुन्छ, मोटरसाइकलमा चल्नुहुन्छ, प्लेनमा चल्नुहुन्छ। तर यो मुसहरवासीहरू, यो मुसहरको बस्तीहरू, यहाँका व्यक्तिहरू पैदल हिँड्नुहुन्छ। उहाँका पैदल हिँड्दाखेरि खुट्टामा केही पनि हुन सक्छन्, काँटीसाटी केही पनि हुन सक्छ। तर माथिमा चढ्ने, गाडीमा चढ्ने व्यक्तिलाई तल के छ भने उहाँलाई के थाहा दर्शक? यसमा हेर्न सक्नुहुन्छ, यो गौशाला नगरपालिकामा भरपर्दो विकास भएको यही हो। कति इमान्दार हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँका जनताले कति इमान्दारीका साथ उहाँलाई भोट दिनुभएका छन् र उहाँहरूमा कति इमान्दारिता छ यहाँ नै प्रष्ट भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। कति इमान्दार, कति जनताप्रति वफादार, यी देशप्रति वफादार, वडाप्रति वफादार, जनताप्रति वफादार कति यहाँका जनप्रतिनिधिहरू छ, यो तपाईँको अगाडि नै छ। त्यसर्थ वास्तवमा तपाईँ जनताको जनप्रतिनिधि हुनुहुन्छ भने, वास्तवमा लोक कल्याण कार्य गर्नुहुन्छ भने यो हिलोलाई पक्कै पूर्ण होला भन्ने मलाई आशा राखेको छु। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो मङ्सिर महिनामा हिलो हुनु, यो हिलोलाई अहिलेसम्म नगरपालिका अथवा वडा कार्यालय नपुर्नु यो दुःखद कुरा हो, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ कहाँ कहाँको मान्छेहरू, कहाँ कहाँको स्थानीयहरू, कहाँ कहाँको व्यक्तिहरू गइरहेको हुन्छन्, तर जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यसै बाटोबाट विद्यार्थीहरू बढी पढ्न लेख्न गइरहेको हुन्छन्। तर उहाँहरूको दुःख, उहाँहरूको कति अप्ठ्यारो छ त्योसँग हाम्रो जनप्रतिनिधिहरूको मतलब छैन। उनीहरूको मात्र मतलब छ आफ्नो कुर्सीको, आफ्नो कुर्सी कसरी बच्ने हो, कसरी फेरि 5 सालको बाद कुर्सी जोगाउने हो, त्यो मतलब मात्र छ। तर दर्शकवृन्द, यही जनताले मत दिएको कारण तपाईँ आज कुर्सीमा बस्नु भएको छ। यही मुसहर जातिले मत दिएको कारण तपाईँहरू कुर्सीमा बस्नु भएको छ। यदि यो मुसहर जातिले मत नदिएको भए सायद तपाईँले कुर्सीमा बस्ने अवस्था पनि आउँदैन थियो होला। तर यहाँलाई आज दुःख परेको छ, यहाँलाई पीडा भएका छन्, तर तपाईँलाई पनि ध्यान आकर्षण भइरहेको छैन दर्शकवृन्द। त्यसर्थ हाम्रो यो भिडियो तपाईँहरूको लागि नै छ, जनप्रतिनिधिहरूको लागि छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो बाटोमा अहिले पनि मङ्सिर महिनामा पनि हिलो हुनु कति सुखद र कति दुःखद हो तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। तपाईँ त चार चक्कामा मोटरसाइकलमा हिँड्ने व्यक्तिहरू हुनुहुन्छन्, तर यहाँका स्थानीयहरू, यहाँका बसोबास गर्ने व्यक्तिहरू पैदल हिँड्ने गरिन्छन्, रात बिरात हिँड्ने गरिन्छन्। त्यसको अवस्था के होला दर्शकवृन्द? त्यसर्थ यो भिडियोलाई कमसे कम बढीभन्दा बढी सेयर गरिदिनु, ताकि हाम्रा जनप्रतिनिधिको आँखा अगाडि पुग्न सकोस्। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला नगरपालिका 6, फुलकाहा।